हेलो गाइज, के छ अलि चले तपाईँहरूको फेरि पनि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ ल बिदाको दिन, फेरि बिदाको दिन त म ब्लग बनाइहाल्छु होइन र। अनि आज बिदाको दिनमा चाहिँ हामी जाँदैछौँ, हाम्रो सामान सकिसकेपछि अब मार्केटतिर है, अब बिफुरेतिर जानु पर्यो। अनि चट्ट लाएर हाम्रो फेरि कफी खाने बानी छ, कफी नभयो भने चाहिँ हाम्रो दिन चल्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी दुध सकेको कारणले दुध लिन जाँदैछौँ। अनि अन्य सामानहरू खत्राङ खुत्रुङ ताइमोनो हल्का फुल्का किन्नै पर्यो। त्यस खारा भनेको चाहिँ त्यसैले भनेको है। हल्का जापानिज पनि सिक्नुपर्छ अब भ्लग हेर्न थालेपछि है। अब मेरो भ्लग हेरेपछि त हल्का जापानिज पनि सिक्नु पर्यो। यसो जापानिज नपढ्ने पनि ठ्याकठुक दुईवटा तिनवटा वर्ड हानिदिन सकोस् के होइन र। त्यसैले भनेपछि देश खारा। ओके ल, देश खारा हामी चाहिँ अब यसो बिफुरेतिर जाने प्लानमा छौँ है। आमामामा लौ त हेर त, ए हे हे के होइन के हो, छुट्टै छ त रङ्ग त। मान्छे त उठेर चट्ट लाएर यो बिस्तारा मिलाएर मेरी आमै नि। यो चाहिँ म विनयको कोठा अनि आफ्नो कोठा हेर, मेरो कोठा हेर, छ्या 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 लाज मर्दो गजङ गुजुङ छोडेछ बिस्तारा, सामान बटाङ बुटुङ फालेछ, छैन कि पानी त सुधार्ने त के हो यस्तो होइन। अल्छी मान्ने मान्छे अल्छी हो, एक नम्बर प्रो म्याक्स हो म त अल्छी मान्छे। हेर न चट्ट लाएर सामानहरू छन्। अनि ए आमा यतिको पाएपछि नि जाँठा नलगाएर छोड्ने त होइन, यो त लगाउनु पऱ्यो केटाहरूको लागि त अब साथीको भन्नु नै आफ्नो हो कि। अब साथीको भन्नु आफ्नो, लगाउनु त परिहाल्यो हल्का। अब फ्लेक्स हो कि फ्लेक्स त दिनु पऱ्यो होइन, लगाएर यसो बसाउँदै जापानमा है। अनि जापानमा भन्छन् नि पर्फ्युमहरू लगाउँदैन खासै भनेर, तर ठिकै हो, पर्फ्युमहरू लगाउँदैन। कस्तो भन्दाखेरि चाहिँ त्यो नेपालमा, इन्डियामा अथवा यताउता लगाएर हिँड्छ नि, एउटाले लगाएपछि जस्ट त्यो मान्छे त्यहाँदेखि बाइपास भयो क्या, तर पनि त्यो बाटो बसाउने खालको त्यस्तो चाहिँ लगाउँदैनन्। यहाँ चाहिँ जस्ट नजिकमा आयो भने हल्का जसले गन्ध लिँदाखेरि चाहिँ त्यो नाकमा खार नलाग्ने खालको चाहिँ लगाउँछन्। अब यो यस्तो खालको लगाउँछ, हल्का कम खार लाग्ने खालको लाग्छ। अह बाहिर त मेरो आमै पानी पो परेको रहेछ त है, बाहिरको मौसम त पुरा पानी पानी छ त। यो मौसममा अब हामी हल्का हल्का पानीमा रुच्दै जाने, तर कस्तो भन्दा ठुलो पानी पऱ्यो होइन, जस्ट पर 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 मुसलधारे पानी भन्छ कि के भन्छ, त्यस्तो खालको चाहिँ परिरहेको छ। यो पानीमा चाहिँ हामी चट्ट हेर्नु न, त्यहाँ कार हेर्नु न, क्या म त्यो त डाउन टु अर्थवाला कार हो कि त्यो पल्लोवाला कार, वाइट 3333वाला, ओम्मा बवाल कार हुन्छ। यहाँ दुईवटा कार छ यस्तो खालको, यिनीहरूको दामी छ यो कार। जापानमा त कार भने बाटोमा हेऱ्यो भने त कस्तो कस्तो बवाल बवाल कार आउँछ। अल्छी पनि मान्छे कति हो कति, यो कपडा धोएको यहीँ यहीँ छ यता सुकाउनलाई। अब आज पानी पर्यो, बिदाको दिन पानी पर्यो भनेपछि कपडा सुक्ला त सुक्दैन नि फेरि, अब गाह्रो हुन्छ हौ। बर्खामा त झन् गाह्रो हुन्छ, जाडोमा कस्तो होला झन्, आमा भित्रै राख्ने। अनि यो चाहिँ हाम्रो तापक्रम मेसिन हो, यसमा चाहिँ टेम्परेचर, पानीको टेम्परेचरहरू घटाउन बढाउन मिल्छ। अनि चट्ट अहिले 35 डिग्रीमा पानी चलिरहेको तातो। यहाँ त चिसो पानी त युजै हुन्न, कम, चिसो पानी छुन सकिन्न, जाडो छ यहाँको मौसम, यहाँ चाहिँ जहिले पनि तातो। अनि जाडो मौसममा त झन् यहाँ त डेन्जर बनाउनु पर्छ, यसलाई त कति बढ्छ हाई, सबैभन्दा हाईमा बनाउनु पर्छ, लास्टै चिसो हुन्छ यहाँ त, हिउँ पर्छ 5 सेन्टिमिटरको भन्थ्यो। Welcome छ मेरो ब्लगमा। अब मुख धुनु छ, छुन सकिन्न पानी होइन, कति डिग्रीमा मुख धोइरहेको मान्छेले, मुख धुनको लागि 40 डिग्री, 40 डिग्री सेल्सियस। लगाउनु त पऱ्यो नि अहिले। ए म्या म्या म्या, ल ल ल ल, चिल्लो त हुनु पऱ्यो कि यतिको जापानमा कहाँ टेकिन्छ त होइन।
जापान आएको मान्छे हो नि, अनि हल्का फुल्का त चाहियो, अलि घोटी घोटी के। तर यो लगाएर एकैछिन छोडिदिने अनि त्यसपछि धुने अनि ठिक हुन्थ्यो होला।
होइन, यसलाई यस्तो किन।
यहाँ मैले एउटा किनेर राखेको यस्तैको यस्तै छ, अझसम्म युज छैन। एक दुई दिन कहिलेकाहीँ त म त हात धुन्छु यसैले। गरिब जो होता है ना वो उसके आदत से गरिब होता है। त्यस्तै हो। मार्केट अफ बिफुरे सपिङ गर्ने एरिया है। ट्याक्क यस्तरी बोर्डर राखिदिएको हुन्छ कुन कुन छ यहाँ भनेर। पसल डाइसो छ, बिफुरे छ। हाम्रो साथी विनय अगाडि अगाडि जानुभयो टक्क लाएर। अनि यो चाहिँ डाइसोको, अनि नेक्स्ट उता चाहिँ बिफुरे छ। हाम्रो साथी अगाडि अगाडि हिँडिसक्नु भएको छ सामान लिनको लागि। सामानहरूको प्राइस आमामामा कति महँगो हो आइटमहरू। आइसक्रिम उता आएको दुध त आइटमको लागि प्राइसहरू नाइस। हाम्रो विनय सर अगाडि अगाडि हिँडिरहनु भयो। यो चाहिँ दुध आइटमहरू हो, सब जुस र दुध आइटमहरू छ। जुस आइटम अनि यहाँदेखि दुधहरू प्राइस माल अनुसारको प्राइस। अनि के हल्ला फैलेको थियो भन्दाखेरि चाहिँ जसको डेट सकिन थालेको छ त्यो चाहिँ अगाडि हुन्छ, अनि अरू चाहिँ लङ डेटवाला चाहिँ सबै सेम छ होइन।
छैन त, सबै सेम। सेम त छ।
अनि तर हुनु चाहिँ हुन्छ कहिलेकाहीँ। यहाँ चाहिँ बिफुरेमा चाहिँ मन्डेमा आयो भने चाहिँ, के अरे मन्डेमा होइन, वेनसडे सुयोबीमा आयो भने चाहिँ सामानहरू चाहिँ फुल्ली डिस्काउन्टमा मिल्छ भन्छ। त्यही हो, अगाडिको उठाउने भने हामी पछाडि उठाइन्छ डाइरेक्ट। यो सब मिल्कहरू, यसको प्राइसहरू पनि यहाँ छ, बहुत महँगो महँगो। अनि आइटम सबै महँगो होइन, किन्नै साध्य हुँदैन।
महँगो छ आज। महँगो आज।
कति भने 248मा गाह्रो छ।
てください。
आठवटा पैसा गयो।
よろしければ画面の終わ りボタンを押してください。
अनि यहाँ बटन दबाइदिनु, दब्दैन। अब पैसा यहाँ देखाउँछ।
お釣りをお受け取りください。
नाइस,
レシートをお受け取りください。
रसिद निस्क्यो। ल सामान उठाउनुहोस् अनि हिँड्नुहोस्।
ありがとうございました。
यसरी चाहिँ हाम्रो खाइमनो हुन्छ कि। यसलाई प्लास्टिकलाई पनि पैसा पर्छ यहाँ, 3 रुपियाँ कति, एक रुपियाँ, 2 रुपियाँ, 2 रुपियाँ पैसा पर्यो। र कति जहिले पनि आउँदाखेरि प्लास्टिक ल्याउन भुलिन्छ, यस्तै छ। ओके, हामी चाहिँ सामान किनेर अब निस्किँदैछौँ बिफुरेबाट। यहाँ चाहिँ अटोमेटिक डोर चट्ट आफै खुल्छ आफै बन्द हुन्छ।
एटिएम कहाँ छ नि गरेको?
अनि
एटिएम।
एटिएम छ त कता भित्र कता छ कि सामान किन्ने, के अरे एटिएमबाट पैसा निकाल्ने हो।
पैसा भाइएछ त।
निकालौँला एक दिन आएर। यो चाहिँ हामी चट्ट लारी बिफुरे मार्केटबाट निस्कियो है। जापानको मौसम आज पानी परेको क्लियर क्लियर हुन त यहाँ अलवेज क्लियर जापानमा चाहिँ केही कुरा छैन। कस्तो बास्ना आएको यार, कहाँ हो र यो?
मासुको भएको यो पकाएको।
खाइदिउँ न यहाँ कहाँ छ? दामी आयो यार बास्ना त। त्यो होटेल त होइन उहाँ अगाडिको?
रामेन सामेन बस्यो रामेन। रामेनहरूमा।
रामेनको पसल हो यहाँ त। म यो घरदेखि आएको कि म भनिरहेको छु यतापट्टि कतै पर त्यो मस्त बास्ना आइरहेको फेरि। अनि टक्क लाएर त्यो त्यता होइन, यतिदेखि चाहिँ आएको कि बास्ना त होइन।
यस्तो पकाएर खायो भने महँगो। आज रामुसँग गयो भने अस्तिको ठाउँमा जानु होला, खारे उदनमा होइन र?
जानु त म नलिजाला र नि
हँ? गइहाल्छ नि, दामी छ। यस्तै
मेरो ओट्स पकाएर खाइदिन्छ क्या, मासु अझै बल्ल पकाउने
मासु बनाऊँ न आज। मासु कस्तो हो जापानमा फेरि यार, दिनदिनै मासु खाए पनि फेरि मासु खान यस्तो मजा लाग्छ नि साथीहरू। यस्तो मासु खाएको खाइ खाएको खाइ, ए मतलब मासु खाँदा खाँदै पनि बाघै बनिन्छ क्या हो भन्ने जस्तो फिल आइसक्यो मलाई। हो कि नै विनय?
होइन।
होइन विनय त यहाँ बाघ बनिसक्यो, आउँदाखेरिमा पातलो मान्छे, अहिले यहाँ पेट बढेर यहाँ मान्छे मोटाइसक्यो यो।
मान्छे मोटा यहाँ पैसा घटिसक्यो।
पैसाको कुरा नगर्नु न।
स्यालेरी नआउँदै पैसा भाइ अब के गर्ने?
50,000 लिएर आएको, 50,000 स्वाहा भयो क्या सबै। यस्तो छ हालत। यो 50,000 जति सब खतम। कति दिन कति भयो?
स्यालेरी आउँदैन।
हामी 10 तारिकमादेखि आएको, 10 तारिकमा आउँदाखेरि अहिलेसम्म, अहिले कति तारिक अरे? 21 22 तारिक,
23 22
22 23 भनेको अर्को महिनाको 22 23 हो नि त होइन र? एक महिना
40 42 42।
दसमा एक महिना भनौँ, अनि एक महिना 11 12 दिन, एक महिना 12 दिनमा हाम्रो 50,000 एन खतम भयो है, टक्क लाएर। अनि अब यो पैसा चाहिँ नयाँ स्यालेरी आएपछि बल्ल फुलफिल हुन्छ। नयाँ अब स्यालेरी आउनको लागि 20 तारिकमा महिना पुग्यो, आउँछ चाहिँ स्यालेरी फेरि ठ्याक्कै फेरि अर्को महिनाको 10 तारिकमा। हाम्रो भेन्डिङ मेसिन केही हान्ने भेन्डिङमा सामान फेरि चट्ट लाएर बोकेर हिँडे। यही छ जापानमा जिन्दगीहरू। मार्केट गएर आइयो, अब कफी खाने, चट्ट बिस्कुट लिएर आइयो, बिस्कुट खाने। यहाँको ओरियो बिस्कुट जस्तै, कति सानो छ। स्वाद चाहिँ अर्कैको मिठो हुँदैन यहाँ। यस्ता यस्ता कुरा पायो भने चाहिँ बबाल लाग्छ कि दामी। ल त बाई बाई। ल तपाईँको लागि एउटा ओरियो बिस्कुट। हामी चाहिँ यहीँ खाना नपाएर चाहिँ त्यहाँसम्म पुगेर दुध किनेर लिएर आएको। यहाँ हाम्रो ओट्स, अनि त्यसमा थोरै के अरे यसलाई के भन्छ?
Peanut butter
Peanut butter. Okay, कस्तो दिमागमा नआएको झ्याप्प। ल पिनट बटर अनि त्यसमा थोरै हनी मिसाएर चट्ट हल्का भिजाउने खाने।
आज ऊलाई फोन गर्ने भन्नै पर्यो आज।
अनि यता हाम्रो विनय सर पनि आफ्नो तयारीसँग बस्नुभएको छ। अनि यो के हो, निम्बुको जुस हो?
अनि जुस हो नि, जुस हो।
निम्बु जुस, यो स्ट्रङ जिरो निम्बु जुस हो कि नै? ल उहाँ त तयारीमा हुनुहुन्छ पुरै। अनि यस्तो छ। ल यस्तै हो हाम्रो चाहिँ हालत यहाँ।